नमस्कार, म जनक राज जोशी, योग शिक्षक। तपाईहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा म स्वागत गर्न चाहन्छु। आउनुस् आजको भिडियो सुरु गरौँ।
आज हामी ढाडको बलले उत्तानो सुतेर गरिने आसनहरू सिक्नेछौँ, जुन 5 प्रकारका छन्। एकमा मर्कटासन, दुईमा पवनमुक्तासन, तीनमा अर्द्धहलासन, चारमा पादवृत्तासन र पाँचमा व्दि-चक्रिकासन। आउनुस् मर्कटासन सुरु गरौँ। मर्कटासन हामी 3 तरिकाले गर्छौँ। हाम्रो खुट्टा सिधा हुन्छ, हात दायाँ बायाँ जमिनमा टी आकारमा हुन्छ। 1 नम्बरमा दुईटै खुट्टालाई सिधा माथि घुँडासम्म फोल्ड गरौँ। दुवै खुट्टा सँगै जोडिएको हुन्छ। दायाँतर्फ जमिनमा राखौँ खुट्टा, हाम्रो दृष्टि बायाँतर्फ 2 नम्बर पोजिसन। 3 नम्बरमा सिधा आउँ। 4 नम्बरमा बायाँतर्फ खुट्टा, हाम्रो दृष्टि दायाँतर्फ। 5मा सिधा। हाम्रो यो दुवै साइडको एक एक चक्र पुरा भयो। फेरि एकपटक दोहोर्याउँ। 1 नम्बर खुट्टा फोल्ड गरौँ, 2 दायाँतर्फ खुट्टा, दृष्टि बायाँतर्फ, 3 खुट्टा माथि, 4 खुट्टा बायाँतर्फ, दृष्टि दायाँतर्फ, 5 खुट्टा सिधा। अब हामी मर्कटासनको दोस्रो अभ्यास गर्छौँ। घुँडा एक आपसमा जोडिएको हुनु पर्यो। खुट्टाहरू 1 फुट जति फैलाउँ। सुरुमा दायाँतर्फ 1,
दायाँ खुट्टाको पैतालामा बायाँ घुँडा जोडिएको हुनु पर्यो, दृष्टि बायाँतर्फ।
2 सिधा माथि आउँ, 3 बायाँतर्फ, बायाँ खुट्टाको पैतालामा दायाँ घुँडा जोडिएको हुनु पर्यो, दृष्टि हाम्रो दायाँतर्फ। विश्राम। सिधा माथि उठाउँ र सिधा गरौँ। मर्कटासनको तेस्रो अभ्यास गर्छौँ हामी। खुट्टा सिधा, हात टी आकारमै हुन्छ। दायाँ खुट्टा उचालौँ 1 नम्बर। 2मा हामी दायाँ खुट्टालाई बायाँ हातको हत्केलामा राखौँ, दृष्टि दायाँ हत्केलामा। 3 खुट्टा सिधा माथि, 4 खुट्टा सिधा भुइँमा। अब बायाँ खुट्टाले गरौँ। 1 खुट्टा सिधा माथि, 2 बायाँ खुट्टा दायाँ हत्केलामा, दृष्टि बायाँ हत्केलामा। 3 खुट्टा सिधा माथि, 4 खुट्टा जमिनमा। आफ्नो समय अनुसार हामी यसलाई 2 पटक 3 पटकसम्म दोहोर्याएर गर्न सक्छौँ। 2 नम्बरमा पवनमुक्तासन गरौँ। सुरुमा हामी दायाँ खुट्टाले गरौँ। श्वास लिँदै खुट्टा फोल्ड गरेर छातीमा टाँसौँ। श्वास छोड्दै टाउको उठाउँदै घुँडामा चिउँडोलाई छुौँ। विश्राम। अब बायाँ खुट्टा श्वास लिँदै छातीमा टसाऔँ।
श्वास छोड्दै निधारलाई बायाँ घुँडामा टसाउँ। विश्राम। अब हामी दुईटै खुट्टाले गरौँ। पूर्ण रूपमा पवनमुक्तासन गरौँ। दुईटै खुट्टा फोल्ड गरौँ, छातीमा टसाउँ र श्वास छोड्दै दुईटै घुँडाको बीचमा चिउँडोलाई पुगाउँ। यसैमा हामी ढाडको मसाज पनि गर्न सक्छौँ। तल माथि गर्दै ढाडको मसाज पनि गर्न सक्नुहुन्छ। गरौँ। दायाँ बायाँ पनि गर्न सक्छौँ। दायाँ बायाँ गर्दा टाउको चाहिँ जमिनमा बिसाउँ। यसरी हाम्रो सम्पूर्ण ढाडको मसाज पनि गर्न सक्छौँ। अब 3 नम्बरमा अर्द्धहलासन गरौँ। सुरुमा दायाँ खुट्टालाई उचालौँ। 1, खुट्टालाई सकेसम्म 90 डिग्रीमा राख्ने प्रयास गरौँ। श्वास छोड्दै विश्राम गरौँ। अब बायाँ खुट्टालाई उचालौँ, श्वास लिँदै सिधा माथि, श्वास छोड्दै जमिनमा विश्राम गरौँ। अब हामी दुईटै खुट्टाले पनि गर्न सक्छौँ। श्वास लिँदै माथि, श्वास छोड्दै जमिनमा राखौँ। यसलाई हामी अझै एडभान्स तरिकाले जमिनमा नछोइकन तलमाथि गर्दै यसलाई हामी गर्न सक्छौँ। गर्नुहोस्, सुरु गरौँ। विश्राम। अब हामी चौथो नम्बरको पादवृत्तासन गरौँ। दायाँ खुट्टाले सुरुमा ठुलो गोलो गोलो चक्र बनाऊ, घडी घुम्ने दिशामा बनाऊ सुरुमा, त्यसपछि घडी घुम्ने दिशाको विपरीत दिशामा पनि गरौँ। सुरु गरौँ, 10-10 पटक गरौँ। 1 2 3 4 5 6 7 8 9 10। अब विपरीततर्फ 1 2 3 4 5 6 7 8 9 10। विश्राम। अब हामी बायाँ खुट्टाले गरौँ। सुरुमा घडी घुम्ने दिशातर्फ 1 2 3 4 5 6 7 8 9 10। अब विपरीततर्फ 1 2 3, 4, 5, 6, 7, 8, 9, 10। अब हामी ढाडको बलले गरिने अन्तिम योगासन व्दि-चक्रिकासन गर्छौँ, जसलाई हामी साइकलिङ पनि भन्छौँ। सुरु गर्नुहोस्। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30। अब हामी यसलाई विपरीततर्फ पनि गरौँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30। विश्राम। हामी यसलाई दुवै खुट्टाले पनि गर्न सक्छौँ। 5 पटक गरौँ दुईटै खुट्टाले सँगै। सुरु गर्नुहोस्। 1, 2, 3, 4, 5। अब विपरीततर्फ। 1, 2, 3, 4, 5। विश्राम। यो भिडियो हेरेर समय दिनुभएकोमा धन्यवाद। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। कुनै सुझाव वा प्रतिक्रिया छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। मेरो र तपाईको भेट अर्को भिडियोमा छिट्टै नै हुनेछ। कृपया आज भने बिदा दिनुहोस्। हस्, धन्यवाद।